नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। संयुक्त राष्ट्र संघको 15वटा विशिष्टीकृत संस्थाहरू छन्, तिनैको बारेमा हामी यहाँ छलफल गर्छौँ है। यो पाठ सुरु गर्नुभन्दा अगाडि यदि कोही नयाँ छौ भने सब्सक्राइब गरिहाल है, र पुरानाले पनि कहाँबाट कसरी कहाँ कुन ठाउँबाट हेर्दैछौ त्यो कुराको बारेमा मलाई जानकारी दिऊ। त्यो भयो भने मेरो भिडियोले कुन कुन ठाउँको विद्यार्थीहरूलाई चाहिँ फलदायक भइरहेको छ भन्ने कुरा म जानकारी पाउँछु। यसले मलाई अझ थप हौसला प्रदान गर्नेछ। ल, ढिला नगरिकन अब सुरु गरौँ है त। आज हामी संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। हामीले योभन्दा अगाडिको पाठमा संयुक्त राष्ट्र सङ्घ भनेको के हो, यो किन स्थापना भयो र संयुक्त राष्ट्र सङ्घका विभिन्न अङ्गहरू के के हुन् भन्ने कुराको बारेमा हेऱ्यौँ। अब आज हामी संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्थाहरू यानि युएन स्पेसलाइज एजेन्सिजहरूको बारेमा हामी कुरा गर्दैछौँ। अब सर्वप्रथम आउँछ International Labour Organization. International Labour Organization यानि तिमीहरूको अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको स्थापना चाहिँ तिमीहरूको दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध सकिने बित्तिकै भएको थियो है। तर जब दोस्रो विश्वयुद्ध सकियो अनि त्यस पछाडि चाहिँ संयुक्त राष्ट्र सङ्घको स्थापना भयो अनि त्यस पछाडि बल्ल यसलाई चाहिँ के छ त युएन स्पेसलाइज एजेन्सी यानि विशिष्टीकृत संस्थाको रूपमा सूचीकृत गरिएको छ। तर यसको स्थापना चाहिँ संयुक्त राष्ट्र सङ्घ स्थापना हुनुभन्दा अगाडि नै भएको थियो है। यानि यसको स्थापना तिमीहरूको 11 अप्रेल 1919 मा चाहिँ भइसकेको थियो, यानि 1919 मा यसको स्थापना भइसकेको थियो। तर यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको रूपमा चाहिँ बल्ल 1946मा, 1946मा बल्ल यो चाहिँ के भयो त विशिष्टीकृत संस्थाको रूपमा चाहिँ सूचीकृत भएको छ है। अब यसको मुख्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। अब हामीले हेर्नुपर्ने मुख्य कुराहरू कार्यहरू। यो पाठको जति पनि तिमीहरूले विशिष्टीकृत संस्थाहरूको बारेमा अध्ययन गर्छौ त्यो सबैको तिमीहरूले कार्यलाई चाहिँ अलिक प्राथमिकतामा राखेर पढ्नुपर्ने हुन्छ, किन परीक्षामा सोद्धाखेरि तिमीहरूलाई कार्य नै बढी सोध्ने गर्छ है। अब आइएलओको कार्यहरू के के हो त भन्दाखेरि चाहिँ श्रमिकहरूको अधिकारको संरक्षण गर्नु, यानि जो श्रमिक वर्गहरू छन् उनीहरूको हक र अधिकारको संरक्षण गर्नु, उनीहरूलाई चाहिँ उचित तलब, सुरक्षा, सुरक्षित कार्यस्थलको प्रबन्ध गर्नु आदि यसको कार्य हो। अब हेर है, तिमीहरूलाई आइएलओले के गर्छ भने आइएलओ भन्ने बित्तिकै इन्टरनेसनल लेबर अर्गनाइजेसन, लेबरलाई हेर्ने हो क्या। उनीहरूको चाहिँ कार्यक्षेत्रमा जुन उनीहरू जहाँ काम गर्दैछ नि त्यो काम गर्ने क्षेत्रमा उनीहरूलाई सुरक्षित वातावरण छ कि छैन, उनीहरूलाई उचित तलब दिएको छ कि छैन, हो यो सबैको निगरानी गर्ने, यो सबैको व्यवस्था मिलाउने काम चाहिँ आइएलओले गर्छ। त्यसै गरी बाल श्रम तथा जबरजस्ती श्रम अन्त्य गर्न सहयोग गर्ने, बाल श्रम विरुद्ध पनि आइएलओले निरन्तर रूपमा चाहिँ कार्य गर्दै आएको छ। त्यसै गरी अर्को रहेको छ रोजगारीका अवसरहरूको वृद्धि गर्न सदस्य राष्ट्रलाई सहयोग गर्ने। अब हेर है, रोजगारीको अवसरले नै मानिसहरूको जीवनस्तरलाई माथि उठाउने हो, ओके हो। त्यस्ता रोजगारीको अवसरहरूलाई चाहिँ सृजना गर्नको लागि चाहिँ सदस्य राष्ट्रहरू जुन यो युएनका सदस्य राष्ट्रहरू छन् ती युएनका सदस्य राष्ट्रहरूमा सहयोग गर्ने काम चाहिँ कसले गर्छ त आइएलओले गर्दछ। अब हामी यो लोगो हेरिराख है, तिमीहरूलाई परीक्षामा कहिलेकाहीँ लोगो दिन्छ अनि लोगो दिएर यो संस्थाको नाम के हो र यसका कार्यहरू उल्लेख गर्नुहोस् भनेर सोधिन्छ। त्यो बेलामा तिमीहरूले संस्थाको नाम र यो कार्यहरूलाई चाहिँ प्रत्येक बुँदालाई चाहिँ तिमीहरूले के गर्नुपर्छ, एक्सप्लेन गर्नुपर्छ है, व्याख्या गर्नुपर्छ। यो बुँदा मात्रै लेखेर हुँदैन, यो बुँदा प्रत्येक बुँदा, यो जुन चारवटा बुँदा छ यो प्रत्येक बुँदालाई चाहिँ हामीले के गर्नुपर्छ त व्याख्या गर्नुपर्ने हुन्छ है। इभेन्ट। अब अर्को रहेको छ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन यानि खाद्य तथा कृषि सङ्गठन। खाद्य तथा कृषि सङ्गठनको स्थापना तिमीहरूको कहिले भएको थियो? 16 अक्टोबर 1945 यानि 16 अक्टोबर 1945 मा यसको स्थापना भयो र यो चाहिँ 1946मा चाहिँ युएनको स्पेसलाइज एजेन्सी भएको छ, यानि विशिष्टीकृत संस्थामा सूचीकृत चाहिँ 1946मा भएको छ। यसको मुख्यालय चाहिँ रोम इटलीमा रहेको छ है, इटलीको रोम सहरमा रहेको छ। अब यसका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ विश्वमा भोकमरी न्यूनीकरण गर्नु, खाद्य सङ्गठन भन्ने बित्तिकै के हो त? यसले खाद्य कुरा यानि खानेकुराको उपलब्ध गराएर विश्वमा भइरहेको भोकमरीलाई नियन्त्रण गर्ने काम, त्यसलाई हटाउने काम गर्दछ। यदि कुनै स्थानमा चाहिँ भोकमरी लागेको छ भने त्यहाँनिर अनुदानहरू प्रदान गर्ने, त्यहाँनिर चाहिँ खाद्यान्नहरू चाहिँ पुर्याउने काम केले गर्छ त? फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन एफएओले गर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ कृषि उत्पादन वृद्धि गर्न सहयोग गर्ने। अब कृषि उत्पादन त बढाउनु पर्यो नि, हो कि होइन? कृषि उत्पादन बढ्यो भने नै यो बढ्दै गएको जनसङ्ख्यालाई पर्याप्त हुन्छ। त्यसैले भोकमरी नलागोस् भनेर चाहिँ कृषि उत्पादन वृद्धि गर्नको लागि नयाँ नयाँ प्रविधिहरूदेखि लिएर कस्तो सहयोग चाहिन्छ कुन देशलाई, त्यो हिसाबले चाहिँ कार्य गर्ने काम एफएओले गर्छ। त्यसै गरी खाद्य सुरक्षा सुनिश्चित गर्न कार्यक्रम सञ्चालन गर्ने। अघि भर्खर मैले भनेर खाद्य सुरक्षा भनेको चाहिँ खानेकुरा चाहिँ उपलब्ध होस् न सबै देशमा भनेर त्यसलाई सुनिश्चित गर्नको लागि चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। काहीँ तालिम दिनुपर्नेछ कि, काहीँ नयाँ प्रविधिहरूको सहयोग गर्नुपर्नेछ कि, काहीँ पैसाकै सहयोग गर्नुपर्नेछ कि किसानहरूलाई, त्यो कुरामा पनि प्राथमिकता राखेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। त्यसै गरी वन, मत्स्य तथा प्राकृतिक स्रोतको संरक्षण गर्नु। जुन प्राकृतिक स्रोत र साधनहरू छन् ती प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न पनि विभिन्न कार्यक्रमहरू चाहिँ एफएओले ल्याउने गरेको छ है। अब त्यस पछाडि अर्को रहेको छ वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO। यसको बारेमा त नसुनेको हामी को छौँ र? किन कोभिडको बेलामा सबैभन्दा बढी नाम डब्लुएचओकै आएको छ न्युजहरूमा, हो किन, समाचारहरूमा हो। अब world health organisation, health organisation भन्ने बित्तिकै यसले स्वास्थ्य क्षेत्रलाई हेर्छ भन्ने कुरा बुझे भइहाल्यो है। अब यसको स्थापना भनेको 7 अप्रेल 1948 यानि 1948, 7 अप्रेल 1948मा चाहिँ यसको स्थापना भएको हो। यसको मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। अब डब्लुएचओको प्रमुख कार्य के हो त भन्दाखेरि चाहिँ विश्व स्वास्थ्य सुधारका कार्यक्रमहरू सञ्चालन गर्नु, स्वास्थ्य सुधारका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, महामारी तथा सङ्क्रामक रोगको नियन्त्रण गर्ने। यदि विश्वमा कुनै महामारी रोग फैलियो, अहिले इबोला फैलिरहेछ, हो कि, अब यसका लागि पनि विभिन्न कार्यक्रमहरू डब्लुएचओले गरिरहेको छ त्यो क्षेत्रमा जहाँ सङ्क्रमण फैलिँदैछ। अब कोभिडको बेलामा पनि जुन कोभिड पनि महामारी थियो, त्यो महामारी फैलिएको बेलामा पनि डब्लुएचओले त्यो रोगलाई नियन्त्रण गर्न के के गर्न सकिन्छ भनेर बारम्बार चाहिँ जनचेतनामूलक कार्यक्रम गरिरहेको थियो, खोपहरू बनाउनको लागि चाहिँ सहयोगहरू गरिरहेको थियो, प्रोत्साहन गरिरहेको थियो, हो कि होइन? त्यसै गरी स्वास्थ्य सम्बन्धी अनुसन्धानलाई प्रोत्साहित गर्ने। स्वास्थ्य सम्बन्धी विभिन्न अनुसन्धानहरू हुन्छ, औषधिहरूको अनुसन्धान हुन्छ, तिमीहरूको नयाँ नयाँ तरिका हुन्छ स्वास्थ्य उपचारको लागि, त्यसको अनुसन्धान भइरहेको हुन्छ। हो, ती सम्पूर्ण अनुसन्धानहरूमा सहयोग गर्ने काम पनि डब्लुएचओले गरेको हुन्छ। त्यसै गरी सदस्य राष्ट्रलाई स्वास्थ्य नीति निर्माण गर्न सहयोग गर्ने। अब सदस्य राष्ट्रहरूले चाहिँ आफ्नो स्वास्थ्य नीति, प्रत्येक देशले आफ्नो स्वास्थ्य नीति बनाएको हुन्छ, हो त्यो स्वास्थ्य नीति बनाउनलाई चाहिँ कसले सहयोग गर्छ त? डब्लुएचओले सहयोग गरिरहेको हुन्छ। अब त्यसै गरी अर्को रहेको छ इन्टरनेसनल मोनिटरी फन्ड IMF यानि अन्तर्राष्ट्रिय मुद्रा कोष। अब यो अन्तर्राष्ट्रिय मुद्रा कोषको स्थापना भनेको चाहिँ 27 डिसेम्बर 1945 यानि 27 डिसेम्बर 1945मा भएको थियो र यसलाई चाहिँ युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ 1947मा बल्ल डिक्लेयर गरियो, 1947मा बल्ल घोषणा गरियो यो चाहिँ युएनको यानि संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था हो भनेर है। यसको मुख्यालय चाहिँ वासिङटन डिसी युनाइटेड स्टेटमा रहेको छ। अब यसको प्रमुख कार्य के हो त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मौद्रिक सहकार्य बढाउनु, यानि मुद्रा सम्बन्धी जुन सहकार्य छ नि, एकअर्का बिचमा त हाम्रो व्यापार व्यवसाय चलिरहेको हुन्छ। अब त्यो व्यापार व्यवसायमा हामीले चाहिँ मुद्राहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय मौद्रिक कार्यहरूलाई चाहिँ सञ्चालन गर्ने, त्यसलाई सहकार्य गरेर अघि बढाउने काम पनि कसले गर्छ त? तिमीहरूको इन्टरनेसनल मोनिटरी फन्ड IMF गर्छ है। त्यसै गरी वित्तीय सङ्कटमा ऋण प्रदान गर्नु। यदि कुनै देश चाहिँ वित्तीय सङ्कट परेको छ, त्यहाँ आर्थिक सङ्कट परेको छ भने त्यो अवस्थामा त्यो देशलाई ऋण प्रदान गर्ने काम पनि गर्दछ। विनिमय दर स्थिर राख्न सहयोग गर्नु। हाम्रो जुन विनिमय दर छ नि, यानि पैसा सटाई गर्ने दर, कुन देशको पैसा कति हुन्छ, त्यसको भ्यालुएसन कति हुन्छ डलरको आधारमा, हो त्यो विनिमय दर तोक्ने काम पनि कसले गर्छ? IMF गर्छ। र त्यसलाई चाहिँ स्थिर राख्ने काम, किन धेरै फ्लक्चुएट भयो भने पनि, यानि धेरै त्यो परिवर्तन भइरह्यो भने पनि के हुन्छ, यसले अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ नकारात्मक प्रभाव पार्छ। त्यसैले यसलाई स्थिर राख्नको लागि पनि IMF सहयोग गर्छ। त्यसै गरी सदस्य राष्ट्रलाई आर्थिक परामर्श दिनु। कुनै सदस्य राष्ट्रलाई यदि आर्थिक परामर्शको आवश्यकता परेको छ भने त्यो अवस्थामा आर्थिक परामर्श दिने काम पनि कसले गर्छ त? IMF गर्दछ है।
अब यो लोगो हेरेर है, लोगो र कार्य सोध्छ है कहिलेकाहीँ। लोगो दिएको हुन्छ प्रश्नपत्रमा, यो कुन संस्था हो र यसको कार्य के हो लेख भनेर आउँछ। त्यो बेलामा हामीले यो लोगोलाई चाहिँ याद गर्नुपर्छ है। अब यसै गरी अर्को रहेको छ United Nation Educational Scientific and Cultural Organization UNESCO, यानि संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन। युनेस्को बारेमा पनि हामीले सुनेको छौँ, किनभने जुन बेला हामीले चाहिँ सम्पदाहरू पढ्छौँ नि, सम्पदाहरू पढ्दाखेरि हामी के गर्छौँ त त्यहाँनिर चाहिँ वर्ल्ड हेरिटेज साइट यानि विश्व सम्पदामा सूचीकृत सम्पदाहरू के के हुन् भनेर हामी पढ्छौँ। अन्त विश्व सम्पदामा कसले सूचीकृत गर्छ भन्दा युनेस्कोले सूचीकृत गरेको भनेर हामी पढ्छौँ, हो किन? त्यसैले यो युनेस्को बारेमा हामी सुनिरहेको छौँ, हामी यसबाट चाहिँ अपरिचित चाहिँ छैनौँ है। अब यो युनेस्को स्थापना कहिले भएको थियो भन्दा 16 नोभेम्बर 1945, 1945मा, र यसलाई चाहिँ 1946 यानि 1946मा चाहिँ युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ घोषणा गरिएको छ है। अब यसको मुख्यालय चाहिँ फ्रान्सको पेरिसमा रहेको छ। अब यसको प्रमुख कार्य के हो त, युनेस्को प्रमुख कार्य के हो भन्दाखेरि चाहिँ जे यसको फुल फर्म छ लगभग त्यही कार्य हो क्या। शिक्षाको विकासमा सहयोग गर्नु, विभिन्न सदस्य राष्ट्रहरूको चाहिँ यदि कहीँ शिक्षामा पछाडि परेको छ भने त्यो शिक्षा क्षेत्रको विकास गर्नको लागि विभिन्न कार्यक्रमहरू लिएर आउँछ। त्यसै गरी विज्ञान तथा प्रविधिको प्रवर्धन गर्नु, विभिन्न सदस्य राष्ट्रहरूमा चाहिँ वैज्ञानिक आविष्कारहरूलाई चाहिँ के गर्ने त प्रोत्साहित गर्ने है, त्यहाँ विभिन्न कार्यक्रमहरू लिएर आएर चाहिँ विज्ञान र प्रविधिको प्रवर्धन गर्न सहयोग गर्ने। त्यसै गरी सांस्कृतिक सम्पदाको संरक्षण गर्ने। अब हाम्रो विश्व सम्पदा सूचीमा चाहिँ महत्त्वपूर्ण सम्पदाहरूलाई सूचीकृत गरिदिन्छ युनेस्कोले। यसरी सूचीकृत गर्नु भनेको हाम्रो ती सम्पदाहरूको संरक्षण गर्नु हो। यसरी सम्पदाहरूको संरक्षणमा पनि युनेस्कोले के गर्छ त सहयोग गरेको हुन्छ। त्यसै गरी विश्व शान्ति र अन्तर सांस्कृतिक समझदारी बढाउनु, विश्वमा शान्ति स्थापना गर्ने, अन्तर सांस्कृतिक समझदारी बढाउनु भनेको एकअर्काको संस्कृतिलाई बुझ्दै, अपनाउँदै, त्यसमा रमाउँदै विश्वलाई चाहिँ एक ढिक्का भएर एकता कायम गर्नको लागि पनि के गर्छ त युनेस्कोले सहयोग गरेको हुन्छ। अब त्यसै गरी अर्को रहेको छ वर्ल्ड ब्याङ्क यानि विश्व ब्याङ्क। विश्व ब्याङ्कको स्थापना तिमीहरूको 27 डिसेम्बर 1944 यानि 1944मा भएको थियो। यो चाहिँ युएनको स्पेसलाइज एजेन्सी भएर चाहिँ 1947मा बल्ल डिक्लेयर भएको युएनको स्पेसलाइज एजेन्सी भनेर है। अनि यसको मुख्यालय चाहिँ कहाँ छ त वासिङटन डिसी युएसएमा रहेको छ है। अब यसको प्रमुख कार्यहरू चाहिँ के के हुन् त वर्ल्ड ब्याङ्कको भनेपछि चाहिँ विकासशील राष्ट्रलाई ऋण तथा अनुदान प्रदान गर्नु। हामी पनि कहिलेकाहीँ सोध्छौँ नि, कुनै कुनै हाम्रो विकासको कार्यक्रम, हाम्रो ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ वर्ल्ड ब्याङ्कले फन्डिङ गरेको हो। यसरी हामी पनि एउटा विकासशील देश हो, यानि हामी डेभलपिङ नेसन हो। हाम्रो जस्तो विकासशील देशहरूको लागि चाहिँ विकास कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ सहुलियत दरमा ऋण प्रदान गर्न सहयोग, त्यो पनि सहयोगै हो नि। सहुलियत दरमा ऋण दिनु भनेको पनि सहयोग होइन त, हामीलाई धेरै ब्याज हुँदैन, थोरै ब्याजमा ऋण दिन्छ। कुनै कुनै ठाउँमा त हामीलाई अनुदानै प्रदान गरेको हुन्छ है, हेल्प नै दिएको हुन्छ। त्यो गर्ने काम वर्ल्ड ब्याङ्कले गर्छ। त्यसै गरी गरिबी न्यूनीकरणमा सहयोग गर्नु, जुन यो देशहरूको चाहिँ विकासशील देशहरूको प्रमुख समस्या छ नि गरिबी हो, त्यो गरिबी न्यूनीकरण गर्नको लागि चाहिँ विभिन्न कार्यक्रमहरू वर्ल्ड ब्याङ्कले गर्दै आएको छ। त्यसै गरी पूर्वाधार विकासमा लगानी गर्नु, विभिन्न पूर्वाधारहरूको विकास हुन्छ, काहीँ तिमीहरूको ठुल्ठुलो हाइड्रो पावर प्रोजेक्टहरू बनाउन सक्छ या तिमीहरूको चाहिँ हाइवेहरू बन्न सक्छ या अन्तर्राष्ट्रिय विमानस्थलहरू, यिनीहरू भनेका ठुल्ठुला विकासका प्रोजेक्टहरू हो। यस्ता विकासका आयोजनाहरूलाई चाहिँ यस्ता पूर्वाधारहरूको विकासमा पनि लगानी गरेर चाहिँ वर्ल्ड ब्याङ्कले देशहरूलाई प्रायः जसो चाहिँ विकसशील देशहरूलाई चाहिँ सहयोग गरिरहेको हुन्छ है। आर्थिक तथा सामाजिक विकासका परियोजना सञ्चालन गर्नु, विभिन्न परियोजना भनेको प्रोजेक्टहरू है, आर्थिक विकासको लागि, समाजको विकासको लागि हुन्छ नि, सामाजिक समस्याहरू हटाउन या समाजका मानिसहरूलाई आत्मनिर्भर बनाउनलाई विभिन्न कार्यक्रमहरू लिएर आउने हो किन हो, यस्ता खालका चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ वर्ल्ड ब्याङ्कले सञ्चालन गर्ने गर्दछ। वर्ल्ड ब्याङ्कको लोगो यही हो। यो लोगो कहिलेकाहीँ सोधेर कार्यहरू लेख भन्यो भने यो तलको लेखेको आउँदैन वर्ल्ड ब्याङ्क, खालि यो मात्रै आएको हुन्छ चित्र। यसको आधारमा तिमीहरूले के गर्नुपर्छ त कार्यहरू लेख्नुपर्ने हुन्छ है। अब त्यसै गरी अर्को रहेको छ इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। यसको स्थापना चाहिँ 17 मे 1865 यानि 65मा भएको थियो, 1865मा, तर यो चाहिँ युएनको स्पेसलाइज एजेन्सी भएर चाहिँ 1957मा बल्ल डिक्लेयर भएको थियो। यसको मुख्यालय चाहिँ जेनेभा स्विजरल्यान्डमा रहेको छ। अब यसका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ दूरसञ्चारको अन्तर्राष्ट्रिय समन्वय गर्नु, यानि एक देशबाट अर्को देशमा जुन हामी चाहिँ टेलिफोन मोबाइल मार्फत चाहिँ जुन हाम्रो कलहरूको कनेक्सन क्रिएट हुन्छ नि, हो त्यो कनेक्सन गराउनलाई सहयोग गर्नु, समन्वय गर्नु है। त्यसै गरी रेडियो फ्रिक्वेन्सीको व्यवस्थापन गर्नु। अब तिमीहरूलाई फ्लाइट उडाउनुदेखि लिएर कम्युनिकेसनको लागि पनि रेडियो फ्रिक्वेन्सीहरू चाहिन्छ, हो त्यो रेडियो फ्रिक्वेन्सीको चाहिँ व्यवस्थापन गर्ने काम पनि तिमीहरूको आइटियुले गर्छ। त्यसै गरी सूचना तथा सञ्चार प्रविधिको विकासमा सहयोग गर्नु। अब सूचना तथा सञ्चार प्रविधिको चाहिँ विश्वभरि विकास गर्नको लागि पनि यो आइटियुले चाहिँ सहयोग गरिरहेको हुन्छ। अर्को रहेको छ विश्वव्यापी सञ्चार मापदण्ड निर्धारण गर्नु। विश्वव्यापी रूपमा सञ्चारको के मापदण्ड चाहिँ अपनाउने त, हो त्यो मापदण्ड निर्धारण गर्ने काम पनि कसले गर्छ त? आइटियुले गर्ने गर्दछ। अब त्यसै गरी अर्को रहेको छ युनिभर्सल पोस्टल युनियन युपियु। अब युनिभर्सल पोस्टल युनियन यानि विश्व हुलाक सङ्घको स्थापना चाहिँ 9 अक्टोबर 1874मा चाहिँ भएको थियो र यो चाहिँ युएनको स्पेसलाइज एजेन्सी भएर चाहिँ 1948मा बल्ल यो चाहिँ युएनको चाहिँ विशिष्टकृत संस्था भनेर चाहिँ सूचीकृत गरिएको थियो। यसको मुख्यालय चाहिँ स्विजरल्यान्डको बर्न सहरमा रहेको छ र यसका प्रमुख कार्यहरू पोस्टल युनियन भन्ने बित्तिकै हुलाक सेवा के। अब हेर है, अन्तर्राष्ट्रिय हुलाक सेवा सञ्चालनमा समन्वय गर्नु, अन्तर्राष्ट्रिय रूपमा जुन चिठी आदान प्रदान गरिन्छ हो त्यसलाई चाहिँ त्यस कार्यलाई चाहिँ के गर्ने त, त्यो कार्य सञ्चालनमा चाहिँ कोअर्डिनेसन गर्ने यानि समन्वय गर्ने काम यसले गर्दैछ। अर्को चाहिँ हुलाक सेवाका मापदण्ड निर्धारण गर्नु, यानि हुलाक सेवामा के के मापदण्डहरू अपनाउनु पर्ने हुन्छ, के के नीति नियमहरू ल्याउनु पर्ने हुन्छ, त्यसको निर्धारण गर्ने काम पनि युपियुले गर्छ यानि युनिभर्सल पोस्टल युनियनले गर्दछ। त्यसै गरी अर्को रहेको छ सदस्य राष्ट्रबीच हुलाक सहकार्य बढाउनु। सदस्य राष्ट्रहरू बिचमा चाहिँ जुन हुलाक सेवा छ त्यो हुलाक सेवालाई चाहिँ अझ बलियो, अझ तिमीहरूको चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नलाई चाहिँ सहकार्य गर्ने काम युपियुले गर्छ। अर्को आधुनिक हुलाक सेवाको विकास गर्नु। विश्व परिवर्तन हुँदैछ, परिवर्तन सँगसँगै के छ त हाम्रा आवश्यकता, हाम्रा जुन क्रियाकलापहरू छन् त्यो पनि परिवर्तित रूपमा जाँदैछ। त्यसैले तिमीहरूलाई चाहिँ युपियुले चाहिँ के गर्छ त आधुनिक हुलाक सेवाको विकास गर्न पनि ठुलो सहयोग गरिरहेको हुन्छ। अब कहिलेकाहीँ यसमा चाहिँ प्रश्न के जोडेर आउँछ भने तिमीहरूलाई के अहिलेको समयमा चाहिँ युनिभर्सल पोस्टल युनियन यानि विश्व हुलाक सङ्घको चाहिँ औचित्य छ त, के छ यो चाहिँ प्रभावकारी रूपमा कार्य गर्न सकेको छ त, यो आवश्यक छ भनेर पनि प्रश्न आउन सक्छ। अब अहिले के छ भने सान्दर्भिक छ कि छैन यो भनेर सोध्न सक्छ क्या तिमीहरूलाई प्रश्न। अब विश्व हुलाक सङ्घ चाहिँ अहिले सान्दर्भिक छैन पनि तिमीहरूले भन्न सक्छौ। किन भन्न सक्छौ भन्दाखेरि पहिला पहिला जुन बेलामा चाहिँ हाम्रो इन्टरनेट अलिक कम प्रयोगमा आउँथ्यो भनौँ न, यसरी विश्वव्यापी रूपमा त प्रयोग भएको थिएन, त्यो अवस्थामा चिठी आदान प्रदान गर्नु नै के थियो त मुख्य अन्तर्क्रियाको माध्यम थियो, यानि कम्युनिकेसनको सञ्चारको माध्यम नै मुख्य माध्यम चाहिँ चिठी आदान प्रदान थियो। त्यो बेलामा यो संस्थाले निकै सहजीकरण गरेको थियो। तर अहिले भनेको मानिसहरूले बिरलै चिठी पठाउने गर्दछन्, कुनै कुनै सरकारी कागजात बाहेक, अझ त सरकारी कागजात पनि अनलाइन जान थालिसक्यो, हो कि? अब अहिले भनेको हामीले बिरलै चिठी पत्रहरू चाहिँ पठाउने गर्दछौँ एक देशबाट अर्को देशमा या एउटै देशको भित्र पनि हामी चाहिँ एकदमै कम पठाउँछौँ। किन भन्दाखेरि अहिले प्रविधिको विकास भएको छ, इन्टरनेटको विकास सँगसँगै अहिले हामी चाहिँ विद्युतीय चिठी पठाउँछौँ यानि इमेल पठाउँछौँ। यो इमेलको बढी प्रयोग भएको कारणले गर्दाखेरि हामी जब सहजै केही क्षणमै केही सेकेन्डमै हामी चाहिँ चिठी एक ठाउँबाट अर्को ठाउँमा सहजै पुर्याउन सक्छौँ इमेलबाट भने हामीले पोस्टल यानि हामीले हुलाक सेवा प्रयोग गरेर त्यसलाई कैयौँ दिन कुरेर पठाउने झन्झट त हामी गर्दैनौँ नि। त्यसैले अहिले यो बदलिँदो तिमीहरूको चाहिँ प्रविधिको विकासको कारणले गर्दाखेरि अहिले यो विश्व हुलाक सङ्घ त्यति सान्दर्भिक देखिँदैन, किनभने अहिले मानिसहरूले बढी मात्रामा चाहिँ इमेलहरूको प्रयोग गर्ने गर्दछन् है। अब त्यसै गरी अर्को रहेको छ हाम्रो वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, विश्व मौसम विज्ञान सङ्गठन। अब यसको स्थापना भनेको चाहिँ 23 मार्च 1950 यानि 23 मार्च 1950मा भएको थियो भने यो चाहिँ 1951मा चाहिँ युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ घोषणा भएको थियो। अब यसको मुख्यालय कहाँ छ त? स्विजरल्यान्ड, जेनेभा स्विजरल्यान्डमा रहेको छ।
अब आयो यसका प्रमुख कार्यहरू। यसको मुख्य कार्यहरू के हो त भन्दाखेरि चाहिँ मौसम सम्बन्धी तथ्याङ्क सङ्कलन गर्नु, यानि मौसम परिवर्तन कसरी हुँदैछ, आर्द्रता के छ, कहाँ हावाहुरी आउँदैछ, हावाको गति कस्तो छ, कहाँबाट के भइरहेको छ, यी सम्पूर्ण यानि मौसमसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, सम्पूर्ण तथ्याङ्कहरू सङ्कलन गर्ने काम गर्दछ। त्यसै गरी अर्को रहेको छ मौसम पूर्वानुमानमा सहयोग गर्नु। भोलि कस्तो मौसम हुँदैछ त्यो भनेको पूर्वानुमान यानि फोरकास्टिङ है, पूर्व अनुमानबाट पूर्वानुमान भएको हो। वेदर फोरकास्टिङमा पनि यसले के गर्छ त सहयोग गर्छ। भोलि पानी पर्छ पर्दैन, कहाँ हावाहुरी कसरी आउँदैछ, यसरी वेदर फोरकास्टिङ यानि मौसम पूर्वानुमानमा सहयोग हाम्रो चाहिँ वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन यानि विश्व मौसम विज्ञान सङ्गठन पनि हो, यो विश्व जलवायु सङ्गठन पनि हो है, दुइटै एउटै हो, यसमा कन्फ्युजन नहुनु है। अर्को जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान गर्नु, जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान गर्नु, क्लाइमेट चेन्ज क्या, क्लाइमेट चेन्ज कस्तो कुन रेसियोमा गइरहेको छ, कहाँ कसरी यसले प्रभाव पार्दैछ, किन यो बढ्दैछ भनेर यानि मौसम परिवर्तन सम्बन्धी, जलवायु परिवर्तन सम्बन्धी विभिन्न अध्ययन अनुसन्धान गर्ने काम पनि यसले गर्दछ। त्यसै गरी प्राकृतिक विपद जोखिम न्यूनीकरणमा सहयोग गर्नु। प्राकृतिक विपदले निम्त्याउने जुन जोखिमहरू हुन्छ त्यो जोखिमहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ हो, यसको बारेमा पनि विभिन्न कार्यक्रमहरू यसले सञ्चालन गर्छ। त्यसरी प्राकृतिक विपदबाट आउने जोखिमलाई न्यूनीकरण गर्न चाहिँ हाम्रो वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन यानि विश्व जलवायु सङ्गठनले कार्य गर्दछ है। अब एकचोटि यो प्रश्न आएको थियो सेन्टअपमा कि प्रिसेन्टअपमा, वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन यानि विश्व जलवायु सङ्गठनबाट नेपालले के फाइदा लिन सक्छ भनेर। अब के फाइदा लिन सक्छ त्यो हामीले यही कार्यहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त त्यहाँनिर छलफल गर्न सक्छौँ। जस्तो अब मौसम सम्बन्धी हामीले तथ्याङ्क लिएर है, विश्व जलवायु सङ्गठनबाट मौसम सम्बन्धी तथ्याङ्क लिएर हाम्रो देशमा चाहिँ त्यसले कसरी प्रभाव पार्दैछ भन्ने कुरा हामी जानकारी लिन सक्छौँ। त्यसै गरी नेपालको चाहिँ मौसम पूर्वानुमान गर्नको लागि पनि हामीले वर्ल्ड यानि विश्व जलवायु सङ्गठनबाट चाहिँ हामीले सहयोग लिन सक्छौँ। भोलि नेपालमा के हुँदैछ, पानी कहाँ पर्दैछ, के हुँदैछ भन्ने कुरा त हामीले लिन सक्यौँ नि त, हो कि होइन? पानी पर्छ पर्दैन, यसले त हामीलाई सहयोग गर्छ नि त, हाम्रा किसानहरूलाई सहयोग गर्छ है, हामीलाई पनि सहयोग गर्छ। त्यसै गरी जलवायु परिवर्तनले नेपालमा कस्तो प्रभाव पार्दैछ, नेपालका हिमालहरूलाई चाहिँ हामीले कसरी संरक्षित गर्न सक्छौँ, जलवायु परिवर्तनले ती हिमाली क्षेत्रमा के प्रभाव पार्दैछ, कुन रेसियोमा प्रभाव पार्दैछ, त्यो हामी जानकारी लिन सक्छौँ, ताकि हामीले चाहिँ हाम्रो हिमाली क्षेत्रलाई संरक्षण गर्न हाम्रो तर्फबाट हामी के गर्न सक्छौँ त्यसलाई हामीले चाहिँ त्यहाँनिर चाहिँ अध्ययन अनुसन्धान गर्न सक्छौँ भनेर यसरी हामीले यी कार्यहरूलाई नै नेपालले कसरी फाइदा लिन सक्छ भनेर नेपालतिर मोडेर हामीले उत्तर राख्न सक्छौँ। यो एकचोटि सेन्टअपमा सोधेको क्वेसन हो है। अब यसपछि अर्को रहेको छ world intellectual property organisation WIPO, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। तिमीहरूले पेटेन्ट राइट, कपिराइट सुनेको छ नि, हो त्यो भनेको यही संस्थाले दिने हो। यो भनेको के हो भने प्रत्येक व्यक्तिमा आफ्नो बौद्धिक क्षमता हुन्छ र त्यो बौद्धिक क्षमताको चाहिँ संरक्षण गर्न पाउनु उनीहरूको अधिकार हो। जस्तो मैले मेरो 20 वर्ष 25 वर्ष खर्चेर मैले केही प्रविधिको विकास गरेँ या कुनै आइडिया निकालेँ है, अब त्यो आइडिया मैले चाहिँ के भयो, त्यो आइडिया चाहिँ कसैले चोरेर उसले चाहिँ त्यसमा चाहिँ फाइदा लिन थाल्यो भने मेरो जीवन बर्बाद भएन, मेरो लगानी बर्बाद भएन। हो, यसलाई संरक्षण गर्नको लागि चाहिँ यो संस्थाले सक्रिय रूपमा कार्य गर्दछ। अब के हुन्छ, मैले मेरो विचारलाई चाहिँ मैले पेटेन्ट राइट लिएँ, मैले कपिराइट लिएँ भने के हुन्छ, कसैले पनि अब मेरो त्यो विचार चोर्न पाउँदैन। यदि कसैले त्यो प्रयोग गर्यो, मलाई नसोधिकन, मेरो अनुमति नलिकन यदि कसैले प्रयोग गर्छ भने मैले उसलाई मुद्दा हाल्न पाउँछु, उसले मलाई कम्पन्सेसन दिनुपर्छ। त्यो भइसकेपछि के हुन्छ, अब चाहिँ अरूले पनि नयाँ नयाँ विचारहरू, नयाँ नयाँ आविष्कारहरू गर्न अझ प्रोत्साहित हुन्छन्, किनभने उनीहरूलाई थाहा छ नि उनीहरूले गरेको जुन परिश्रम छ, उनीहरूले जुन लगाएको आफ्नो समयको लगानी छ, त्यसको प्रतिफल पछि पाइन्छ है भन्ने हुन्छ नि त है। हो, यसरी चाहिँ world intellectual property organisation WIPO, विश्व बौद्धिक सम्पत्ति सङ्गठनको स्थापना चाहिँ 14 जुलाई 1970, 1970मा भएको थियो भने यो युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ 1974मा बल्ल भएको हो। यसको मुख्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ। अब यसको प्रमुख कार्यहरू के के हो त भन्दा बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्नु, यानि मेरो बौद्धिक सम्पत्तिको चाहिँ संरक्षण गर्नु, त्यो मेरो अधिकार हो नि त, हो त्यो अधिकार मलाई प्रदान कसले गर्छ त, यही संस्थाले, बौद्धिक सम्पत्ति सङ्गठनले गर्दछ। त्यसै गरी पेटेन्ट, ट्रेडमार्क तथा प्रतिलिपि अधिकार यानि कपिराइट अधिकारको व्यवस्था गर्नु है।
त्यसै गरी नवप्रवर्तनलाई चाहिँ प्रोत्साहित गर्नु है। नवप्रवर्तनलाई चाहिँ भनेको नयाँ नयाँ जुन आविष्कारहरू हुन्छ, नयाँ नयाँ विचारहरू जुन आउँछ, त्यसलाई प्रोत्साहित गर्नको लागि पनि यसले ठुलो भूमिका खेलेको हुन्छ। त्यसै गरी बौद्धिक सम्पत्ति विवाद समाधानमा सहयोग गर्नु। बौद्धिक सम्पत्ति, यो चाहिँ मेरो हो, कसैले भन्छ यो मेरो हो, कसैले भन्छ उसको हो भनेर। अब यो मेरो हो भनेर त्यहाँ झगडा पर्छ, यो मेरो, यो मेरो, यो मेरो भनेर झगडा परेर आउँछ। अब त्यो झगडा सुल्झाउने काम पनि कसले गर्छ त? वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनले, डब्लुआइपिओले गर्दछ। किनभने अब जस्तो मेरो हो, कुनै विचार मेरो हो, कुनै चाहिँ प्रविधि मेरो हो, कुनै आइडिया मैले जेनेरेट गरेको छ भने त्यो मैले पेटेन्ट लिइसकेको हुन्छु। अब लिइसकेपछि के हुन्छ? अब त्यो सम्बन्धी कुनै विवाद पर्यो भने त अब के हुन्छ त? यसले त सहजै त्यसलाई समाधान गरिदिन्छ। मसँग पेटेन्ट छ भने त मेरो हो भन्ने कुरा त बुझ्यो नि त। अब त्यो विवाद ती समाधान भयो कि भएन? यसरी चाहिँ यसले बौद्धिक क्षमता सम्बन्धी, बौद्धिक सम्पत्ति सम्बन्धी जुन विवाद छ, त्यो विवादलाई समाधान गर्ने काम गर्छ। लोगोहरू हेरिराख है, लोगोहरू हेरिराख, लोगो र कार्य, यो चाहिँ तिमीहरूले मजाले पढ्नुपर्ने हुन्छ। अब अर्को रहेको छ इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, आइएमओ। नेपाल चाहिँ यसको सदस्य छैन है। किन छैन भन्दा यो भनेको चाहिँ समुद्रको चाहिँ सुरक्षाको लागि हो, सामुद्रिक यातायात, समुद्रका जीवजन्तुको सुरक्षाको लागि हो र हाम्रो देशमा समुद्र छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यसको सदस्य छैनौँ है। यसको स्थापना चाहिँ 17 मार्च 1958मा भएको थियो है। तर यो चाहिँ युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ 1959मा बल्ल भएको। अब यसको मुख्यालय कहाँ छ त? यसको मुख्यालय चाहिँ युकेको लन्डनमा छ है, लन्डनमा रहेको छ। अब यसका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ समुद्री यातायातको सुरक्षा सुनिश्चित गर्नु। समुद्रबाट जुन यातायात हुन्छ नि, हो त्यो यातायातको सुरक्षा गर्ने काम यसले गर्दछ। त्यसै गरी समुद्री प्रदूषण नियन्त्रण गर्नु। यदि समुद्रमा चाहिँ प्रदूषण बढ्दैछ भने त्यो प्रदूषणलाई नियन्त्रण गर्ने है, प्रदूषण हुन नदिने। त्यसै गरी अन्तर्राष्ट्रिय जलयात्राको नियम बनाउनु। अन्तर्राष्ट्रिय जलयात्राको पनि नियम हुन्छ, किनभने समुद्र कसैको पनि, कुनै पनि देशको आफ्नो होइन। त्यो देशको जुन नजिकको केही किलोमिटर छ, त्यो किलोमिटरसम्मको समुद्र मात्रै त्यो देशको हुन्छ। त्योभन्दा उतापट्टि भनेको अन्तर्राष्ट्रिय सीमा भयो। त्यो अन्तर्राष्ट्रिय सीमामा पनि नियम कानुन चाहिएन त यातायातलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नको लागि, त्यहाँनिरको अपराध नियन्त्रण गर्नको लागि हो। त्यो नियमहरू बनाउने काम पनि कसले गर्छ त? इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, आइएमओले गर्ने गर्दछ है। त्यसै गरी तिमीहरूको जहाज सञ्चालनका मापदण्डहरू निर्धारण गर्ने, जहाज सञ्चालन कसरी गर्ने, कुन रुटबाट चाहिँ सुरक्षित छ, कुन रुटबाट जाने हो, यो सम्पूर्ण कुरा निर्धारण गर्ने काम पनि इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनले गर्दछ है। अब यस पछाडिको अर्को आएको छ United Nation Industrial Development Organization, UNIDO। Industrial development भन्ने बित्तिकै यो के भयो त? उद्योग कल कारखानाको विकास हो। संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन। औद्योगिक विकास यानि उद्योग कल कारखानाहरूको विकास, यानि यसले सदस्य राष्ट्रहरूमा चाहिँ औद्योगिक विकासलाई चाहिँ प्रोत्साहित गर्छ, उद्योगसँग सम्बन्धित चाहिँ तिमीहरूको समस्याहरूको समाधान गर्छ, उद्योग विकासमा चाहिँ सहयोग गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अब यसको स्थापना चाहिँ 17 नोभेम्बर 1966मा भएको थियो भने यसलाई युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ 1951मा चाहिँ भनेको थियो। अब यसको मुख्यालय कहाँ छ त? अस्ट्रियाको भियनामा, भियना सहरमा रहेको छ। र यसका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ औद्योगिक विकासलाई प्रोत्साहित गर्नु, उद्योग कल कारखानाको विकासलाई चाहिँ प्रोत्साहित गर्नु सदस्य राष्ट्रहरूमा। त्यसै गरी विकासशील राष्ट्रलाई प्राविधिक सहायता दिनु र विकासशील राष्ट्र यानि डेभलपिङ नेसन्स, उनीहरूको चाहिँ प्रविधिको अभावले गर्दाखेरि पनि उद्योग कल कारखानाहरूको विकास हुन सकेको हुँदैन। त्यसैले त्यस्तो देशहरूमा चाहिँ प्राविधिक सहायता दिने काम पनि तिमीहरूको United Nation Industrial Development Organization, युएनआइडिओले गर्ने गर्दछ। त्यसै गरी रोजगारी सृजना गर्न उद्योगको विकास गर्नु। सबैभन्दा धेरै रोजगारी भनेको उद्योग कल कारखानाले दिन्छ। त्यसैले रोजगारी सृजना गर्नको लागि पनि उद्योग कल कारखानाहरूको विकासमा जोड दिने काम यस संस्थाले गर्दछ। अनि दिगो औद्योगिकरणलाई चाहिँ सहयोग गर्नु। दिगो रूपमा चाहिँ इन्डस्ट्रियलाइजेसन यानि सस्टेनेबल इन्डस्ट्रियलाइजेसनलाई चाहिँ प्रोत्साहित गर्छ, यानि दिगो औद्योगिकरणलाई चाहिँ यसले प्रोत्साहित गर्दछ विभिन्न कार्यक्रमहरू मार्फत। यो भयो तिमीहरूको युएनआइडिओको कार्यहरू। अब यस पछाडि अर्को रहेको छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, आइएफएडी। कृषि भनेको चाहिँ कृषि क्षेत्रको विकास, उत्पादन, उत्पादकत्व, त्यसमै चाहिँ यसको कार्यक्षेत्रहरू रहने गर्दछ है। यसको स्थापना भनेको 30 नोभेम्बर 1977मा भएको थियो भने यसको मुख्यालय कहाँ हो त? इटलीको रोम सहरमा रहेको छ। अब यसका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि प्रमुख कार्यहरूमा तिमीहरूको विकासशील राष्ट्रहरूमा कृषि तथा ग्रामीण विकासका कार्यक्रमहरूको लागि ऋण र अनुदान उपलब्ध गराउनु। अब हेर है, विकासशील राष्ट्रहरूमा कृषि प्राय ग्रामीण क्षेत्रमै हुन्छ। ग्रामीण भनेको गाउँ है, ग्रामीण क्षेत्रमा बढी हुन्छ कृषि। त्यसैले चाहिँ उसले चाहिँ ग्रामीण विकासलाई पनि यसले के गर्छ त, ग्रामीण विकासका कार्यक्रमहरूलाई पनि सँगसँगै उसले लिएर जाने गर्दछ है। अनि त्यसको लागि चाहिँ ऋण दिने, अनुदान दिने आदि काम गर्दछ। त्यसै गरी अर्को भनेको ग्रामीण गरिबी न्यूनीकरण गरी किसान तथा ग्रामीण समुदायको जीवनस्तर सुधार गर्न सहयोग गर्ने। अब किसानहरूको पनि आर्थिक अवस्था त्यति राम्रो त छैन, त्यसैले ग्रामीण क्षेत्रमा रहेका जुन ग्रामीण क्षेत्रमा रहेको गरिबी छ प्लस किसानहरूको जुन आर्थिक अवस्था छ, उनीहरूको जुन जीवनस्तर छ, त्यो जीवनस्तरमा सुधार ल्याउनलाई पनि यसले विभिन्न कार्यक्रम गरेर सहयोग गर्छ। त्यसै गरी खाद्य सुरक्षा सुनिश्चित गर्न कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न कार्यक्रम सञ्चालन गर्नु है। खाद्य सुरक्षा सुरक्षित गर्नको लागि हामीलाई उत्पादन बढाउनुपर्छ। अब त्यो उत्पादन कसरी बढाउन सकिन्छ, कस्तो प्रविधि चाहिन्छ, उत्पादकत्व यानि जुन फर्टिलिटी छ त्यसलाई हामीले कसरी बढाउन सक्छौँ, यी विभिन्न क्षेत्रलाई चाहिँ समावेश गरेर चाहिँ यस संस्थाले विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गर्दछ। त्यसै गरी किसानहरूलाई आधुनिक कृषि प्रविधि, तालिम, सिँचाइ तथा बजार पहुँच सम्बन्धी सहयोग प्रदान गर्नु। अब किसानहरूलाई चाहिँ आधुनिक प्रविधि प्रयोग गरेर कसरी उनीहरूले आफ्नो कृषि उत्पादनलाई वृद्धि गर्न सक्छन्, कसरी उत्पादकत्वलाई चाहिँ वृद्धि गर्न सक्छन् भनेर चाहिँ प्रविधिहरू दिने, तालिम दिने, सिँचाइहरू चाहिँ व्यवस्था गरिदिने आदि इत्यादि कार्य चाहिँ यस संस्थाले गर्ने गर्दछ है। अब अर्को आयो United Nation World Tourism Organization। यसलाई अहिले हालमा चाहिँ युएन टुरिज्म भनेर पनि भन्दछौँ। यसको स्थापना भनेको चाहिँ सेकेन्ड जनवरी यानि 2 जनवरी 1975मा भएको हो भने यो चाहिँ 2003 यानि 2003मा चाहिँ युएनको स्पेसलाइज एजेन्सी भनेर चाहिँ सूचीकृत गरिएको। अब यसको मुख्यालय चाहिँ स्पेनको म्याड्रिडमा रहेको छ। स्पेनको म्याड्रिडमा भने यसको प्रमुख कार्यहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ पर्यटनसँग सम्बन्धित के सबै है, अन्तर्राष्ट्रिय पर्यटनलाई प्रवर्धन गर्ने है, पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न कार्यहरू गर्दछ। अब के के हो त हेर त, पर्यटन क्षेत्रको विकास गर्नु है, विभिन्न सदस्य राष्ट्रहरूको चाहिँ पर्यटन क्षेत्रको विकास गर्नु, दिगो पर्यटनलाई प्रोत्साहित गर्नु, हामीले दिगो रूपमा पर्यटन क्षेत्रलाई कसरी विकास गर्न सक्छौँ त्यसलाई प्रोत्साहित गर्दै विभिन्न कार्यक्रमहरू गर्नु। त्यसै गरी पर्यटन सम्बन्धी तथ्याङ्क र अनुसन्धानहरू प्रदान गर्नु, कति देशमा कति पर्यटकहरू गए, कुन देशमा बढी पर्यटक गए, यी सबै तथ्याङ्कहरू सङ्कलन गर्ने काम पनि यस संस्थाले गर्दछ। त्यसै गरी सदस्य राष्ट्रहरूबीच पर्यटन सहकार्य बढाउनु, एक देशबाट अर्को देशमा घुम्न जानेको सङ्ख्या अहिले कति बढ्दै गएको छ होइन, हो यी कार्यहरूमा सहकार्य गर्ने काम पनि के गर्छ त युनाइटेड नेसन वर्ल्ड टुरिज्म अर्गनाइजेसनले गर्दछ है। किनभने एक देशबाट अर्को देशमा घुम्नको लागि जानको लागि त्यो देशहरू बिचमा सहकार्य हुनु परेन, त्यो सहकार्य स्थापना गर्ने काम यसले गर्दछ है। अब अर्को रहेको छ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। अब सिभिल एभिएसन अर्गनाइजेसन भनेको चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन यानि इन्टरनेसनल फ्लाइट्सहरू है। यो इन्टरनेसनल फ्लाइट्सहरूलाई व्यवस्थापन गर्ने, सहकार्य गर्ने, सुरक्षित तिमीहरूको चाहिँ इन्टरनेसनल फ्लाइट्सहरूको वातावरणलाई सुरक्षित बनाउने यी सम्पूर्ण कार्य चाहिँ यो संस्थाले गर्दछ। यसको स्थापना भनेको चाहिँ 4 अप्रिल 1947मा भएको थियो र यसको मुख्यालय यानि हेड अफिस चाहिँ कहाँ रहेको छ, क्यानाडाको मोन्ट्रियलमा रहेको छ। अब यसका प्रमुख कार्यहरू के के हुन् त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय हवाई उड्डयनका नियम तथा मापदण्डहरू निर्धारण गर्ने, यानि इन्टरनेसनल फ्लाइट्सको जुन हाम्रो मापदण्डहरू हुन्छ नि, हो त्यो मापदण्डहरू निर्धारण गर्ने, नियम कानुनहरू बनाउने के अन्तर्राष्ट्रिय उड्डयनको यानि इन्टरनेसनल फ्लाइट्सहरूको। त्यसै गरी हवाई यात्राको सुरक्षा र संरक्षा सुनिश्चित गर्नु, यानि हवाई यात्राको संरचना कस्तो हुन्छ, हवाई यात्रामा सुरक्षित वातावरण त्यहाँ छ कि छैन हवाई यात्रा गर्दाखेरि, यो सम्पूर्ण कुराको व्यवस्था गर्ने काम पनि केले गर्छ त यही संस्थाले गर्ने गर्दछ। किनभने सुरक्षित यात्रा सबैको अधिकार हो होइन? झन् हामी त अन्तर्राष्ट्रिय भूमिमा, अरूको भूमिमा जाँदैछौँ, त्यहाँ त हामीले सुरक्षित यात्रा गर्न पाउनु पऱ्यो नि त, हवाई यात्रा गर्न पाउनु पऱ्यो, त्यसको व्यवस्था गर्ने काम गर्दछ। त्यसै गरी सदस्य राष्ट्रहरूबीच हवाई यातायातमा समन्वय र सहकार्य बढाउनु। अब सदस्य राष्ट्रहरू बीचमा एकअर्काको देशमा चाहिँ हवाई यात्रा सहज रूपमा सञ्चालन गर्नको लागि चाहिँ सहकार्य गर्ने काम चाहिँ यस संस्थाले गर्दछ। त्यसै गरी हवाई यातायातको प्राविधिक तथा आर्थिक विकासमा सहयोग गर्नु। अब हवाई यातायातको प्राविधिक हुन्छ, सफ्टवेयरहरू चाहिन्छ त्यहाँनिर, हो कि? त्यसै गरी तिमीहरूको आर्थिक विकास, पैसाहरूको कुरो पनि आउँछ। यी सम्पूर्ण कुरालाई चाहिँ यी सम्पूर्ण कुराको विकासमा सहयोग गर्ने काम चाहिँ यस संस्थाले गर्दछ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले संयुक्त राष्ट्र संघका विशिष्टकृत संस्थाहरू कुन कुन हुन् र तिनीहरूका कार्यहरू के के हुन् भन्ने कुराको बारेमा छलफल गऱ्यौँ। फेरि एकचोटि याद गर है, यो पाठबाट तिमीहरूले यी विशिष्टकृत संस्थाहरूको चाहिँ कार्यहरूलाई याद गर्नुपर्ने हुन्छ र परीक्षामा लोगोलाई पनि याद गर है, कार्य सँगसँगै लोगोलाई पनि याद गर। परीक्षामा तिमीहरूलाई कहिलेकाहीँ सिधै यो संस्थाको कार्यहरू लेख भन्नुको साटो कहिलेकाहीँ तिमीहरूलाई लोगो दिएर यो संस्था, यो लोगो कुन संस्थाको हो र त्यसले के कार्य गर्छ लेख्नुहोस् भनेर पनि आउन सक्छ। त्यसैले लोगो र कार्यहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्नु। ल त विद्यार्थी भाइ बहिनी हो, आजलाई यति नै। यदि कसैले मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिहाल है त, यसले मलाई थप हौसला प्रदान गर्नेछ। धन्यवाद।